के तपाईहरुलाई नि आफ्नो ई सेवा एकाउन्ट पर्मानेन्टली डिलिट गर्नु मन छ? यदि तपाईहरुको पनि ई सेवाको दुईवटा आइडी भएर एउटा आइडी पर्मानेन्टली डिलिट गर्नु छ अथवा तपाईहरुको त्यो नम्बरमा ई सेवा चाहिएको छैन अथवा अरू कुनै कारणले गर्दाखेरि आफ्नो ई सेवा एकाउन्ट पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा म यसै विषयमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एकदमै इजी वेमा चाहिँ ई सेवाको एकाउन्ट पर्मानेन्टली डिलिट कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई चाहिँ लाइक गरी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिला तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ ई सेवाको चाहिँ वेबसाइटमा आएको छु। अब यहाँ चाहिँ अब क्लोजिङ एकाउन्ट भनेर चाहिँ टपिकमा चाहिँ यहाँ कसरी क्लोज गर्ने भनेर दिएको छ। अब यहाँ दिएको अनुसार चाहिँ तपाईहरुले चाहिँ एउटा चाहिँ इमेल लेख्नुपर्ने हुन्छ। अब इमेल चाहिँ तपाईहरुले यो csd@esewa.com.np मा चाहिँ तपाईहरुले चाहिँ एउटा इमेल लेखेर पठाउनु पर्ने हुन्छ। अब इमेल लेखेर पठाउँदाखेरि चाहिँ तपाईहरुको चाहिँ अब ई सेवा ID, user name, date of birth लगायतका चाहिँ तपाईहरुले चाहिँ विभिन्न आफ्नो डिटेल्स चाहिँ अट्याच गरेर पठाउनु पर्ने हुन्छ। म तपाईहरुलाई यहाँ गरेर पनि देखाइदिन्छु। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ एउटा इमेल लेखेको छु। यसलाई चाहिँ म अलिकति ठुलो बनाएर देखाइदिन्छु तपाईहरुलाई। तपाईहरुले पनि यसरी नै इमेल लेख्नुपर्ने हुन्छ। यो इमेल चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाईहरुले चाहिँ यहाँ आफ्नो डिटेल चेन्ज गरेर चाहिँ तपाईहरुले चाहिँ पठाउन सक्नुहुनेछ। अब तपाईहरुले चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के रहेको छ भन्दाखेरि चाहिँ आफ्नो ई सेवाको एकाउन्ट चाहिँ तपाईहरुको जिरो हुनुपर्ने हुन्छ। यदि भएन भने चाहिँ तपाईहरुको चाहिँ यो हुँदैन। त्यसैले चाहिँ आफ्नो ई सेवाको एकाउन्ट जिरो बनाउनु होला र तपाईहरुको कुनै पनि पेन्डिङ ट्रान्जेक्सन चाहिँ हुनु भएन, सबै ट्रान्जेक्सन चाहिँ सक्सेसफुल भएको हुनुपर्ने भयो। यदि भएपछि चाहिँ तपाईहरुले चाहिँ एउटा यो इमेल लेखेर पठाउनु पर्ने हुन्छ। अब यहाँ टु भनेको ठाउँमा चाहिँ यहाँ csd@esewa.com.np मा चाहिँ तपाईहरुले यो लेख्नु होला। त्यसपछि चाहिँ यहाँ अब सब्जेक्टमा चाहिँ यो लेखिदिनु होला, request for permanent eSewa account deletion भनेर लेखिदिनु होला। अनि त्यसपछि चाहिँ यस्तो टाइपको चाहिँ तपाईहरुले चाहिँ यो इमेल लेखेर चाहिँ अब यहाँ नेम प्रोभाइड गर्नु होला, यहाँ चाहिँ नेम लेख्नु होला। अब ई सेवा आइडी भनेको ठाउँमा चाहिँ ई सेवा आइडी आफ्नो हालिदिनु होला। अनि त्यसपछि रजिस्टर मोबाइल नम्बर भनेको ठाउँमा कुन मोबाइल नम्बरबाट चाहिँ तपाईहरुले ई सेवा खोल्नु भएको छ त्यो मोबाइल नम्बर चाहिँ हालिदिनु होला। अनि इमेल भनेको ठाउँमा चाहिँ तपाईहरुले चाहिँ कुन इमेलबाट चाहिँ खोल्नु भएको हो ई सेवा एकाउन्ट त्यो चाहिँ हालिदिनु होला। अनि आफ्नो चाहिँ सही डेट अफ बर्थ हाल्नु होला केवाइसीमा राखेको जस्तो। अनि त्यसपछि चाहिँ तपाईहरुले अर्को चाहिँ बुझाउनु पर्ने भनेको चाहिँ लास्ट ट्रान्जेक्सन आइडी अथवा चाहिँ तपाईहरुले डेट बुझाउन सक्नुहुन्छ, यहाँ चाहिँ त्यो लेखिदिनु होला। लेखेर चाहिँ यो चाहिँ तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ सेन्ड भनेर लेखेको छ, यसमा सेन्ड गरिदिनु होला। यो पुरै फर्म्याट चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट चाहिँ तपाईहरुले कपी गरेर चाहिँ यहाँ आएर चाहिँ तपाईहरुले पेस्ट गर्न सक्नुहुन्छ। बस तपाईहरुले चाहिँ आफ्नो यहाँ डिटेल चाहिँ यो स्टार लगाएको ठाउँमा चाहिँ डिटेल्स चाहिँ आफ्नो राखिदिनु होला। अनि तल चाहिँ आफ्नो यहाँ तल नाम राखिदिनु होला। त्यसपछि चाहिँ तपाईहरुले पठाउनु पर्ने हुन्छ। अब पठाएपछि चाहिँ कति दिनमा चाहिँ ई सेवा डिलिट हुन्छ त भन्ने कुरा चाहिँ यहाँ चाहिँ भनिएको छ, ई सेवाले चाहिँ तपाईको एप्लिकेसन पाएको 15 दिनभित्रमा चाहिँ तपाईहरुको चाहिँ ई सेवा डिलिट गरिदिन्छ भनेर भनेको छ। तपाईहरुले यति चाहिँ इमेल लेखेर पठाउनु होला। पठाइसकेपछि चाहिँ 15 दिनमा चाहिँ तपाईहरुको चाहिँ ई सेवाले रिभ्यू गर्छ। यदि तपाईहरुको डिटेल्स चाहिँ सबै सही छ भने चाहिँ ई सेवाले चाहिँ भेरिफाई गरेर चाहिँ तपाईहरुको आइडी चाहिँ डिलिट गरिदिन्छ। डिलिट गर्दा चाहिँ अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ तपाईहरुसँग अब ई सेवाको रिवार्ड पोइन्ट छ भने चाहिँ त्यो चाहिँ रिफन्ड हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यदि तपाईहरुसँग ई सेवाको धेरै नै रिवार्ड पोइन्ट छ भने चाहिँ त्यसलाई चाहिँ एक्सचेन्ज गरेर युज गर्नु होला पहिले नै, पछि चाहिँ तपाईहरुको चाहिँ त्यो चाहिँ रिफन्ड हुँदैन। एउटा त्यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ तपाईहरुले आफ्नो एकाउन्टमा चाहिँ जिरो ब्यालेन्स बनाउनु पर्यो र अर्को कुरा चाहिँ कुनै पनि ट्रान्जेक्सन चाहिँ पेन्डिङ हुनु भएन। यदि ट्रान्जेक्सन पेन्डिङ छ भने चाहिँ त्यसलाई चाहिँ सक्सेसफुल हुन दिनु, त्यसपछि चाहिँ तपाईहरुले यो प्रोसेस गर्नु होला। यदि तपाईकोमा चाहिँ पेन्डिङ ट्रान्जेक्सन छैन भने चाहिँ तपाईहरुले चाहिँ यो स्टेप पुरै फलो गर्नु होला। त्यसपछि चाहिँ तपाईहरुको ई सेवाले चाहिँ तपाईहरुको एप्लिकेसन हेर्छ अनि सबै कुरा ठिक भएमा चाहिँ तपाईको एकाउन्ट चाहिँ डिलिट हुन्छ। हस्, यही नै थियो ई सेवा आइडी पर्मानेन्टली डिलिट कसरी गर्ने भन्ने बारेमा भिडियो। मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।